कुशल दोस्रो प्लेयर अफ द म्याच टुर्नामेन्टको र आज एकदम महत्त्वपूर्ण खेल उपाधि भनौँ हाम्रो तर्फ ल्याउनका लागि होइन, अप्रोच कस्तो थियो इनिङ? दुवैको राम्रो स्टार्ट थियो होइन, त्यसपछि लास्ट समय आज पनि लामो इनिङ खेल्नुभयो।
यस्तो थियो, हामीले अब डेको गेम हेरेको थियौँ युए र अब समूहको होइन। जसरी युएले ब्याटिङ गरिरहेको थियो अनि we feel like कि आज राम्रो ब्याटिङ विकेट छ होइन। सो हाम्रो प्लान के थियो कि एज ब्याटिङ गरेर हामी राम्रो डिफेन्ड गर्ने चाहिँ थियो। हामी स्टार्ट चाहिँ राम्रो मिलेको थियो आसिफको र मेरो होइन। सो लास्टमा अलिकति सर्ट भयो भने 15-20 रन सर्ट भयो जस्तो लागिरहेको थियो, but everyone know our bowling and fielding होइन। सो त्यति डिफेन्ड गर्छ जस्तो लागिरहेको थियो।
जस्तो आज चाहिँ गेम सुरु हुनु अघि हामी विश्वकप पुगिसकेको थिएन, त्योबाट त्यति धेरै प्रेसर चाहिँ थिएन। त्यो खेल विश्वकप छनौट भइसकेपछि अझै सहज भयो कि धेरै प्रेसर नलिने त्यो इनिङ्स बिल्ड गर्न नै सहज भयो?
नै हामीले त्यस्तो केही सोचेकै थिएन होइन। हामीले वान गेम एट अ टाइमहरू लिइरहेको छौँ। हामी यहाँ त्यो विश्वकप भन्दा पनि हामी यहाँ ट्रफी लिन आएको, सबैको उद्देश्य ट्रफी नै थियो होइन। सो आजको गेम धेरै नै इम्पोर्टेन्ट थियो हाम्रो लागि होइन। सो जो जित्यो त्यही अलिकति ट्रफीको हकदार हुन्छ भन्ने थियो। सो हामी not only today's game होइन, अब हामी समूहको गेमलाई पनि लिएर धेरै सिरियस छौँ होइन। So one game at a time भन्ने सोच्छौँ।
जस्तो ट्रफी अब लगभग हाम्रो रिचमै छ, एउटा गेम जित्न बाँकी छैन। तपाईँको व्यक्तिगत पर्फर्मेन्स भन्दाखेरि चाहिँ यहाँ आउनु अघि चाहिँ भनौँ न क्वेसन्सहरू भनौँ कन्सिस्टेन्टली रन थिएन, तर हाफ सेन्चुरी दुईवटा भइसक्यो लगातार, त्यो एउटा स्टार्ट अझै ओपनरहरूको एउटा पार्टनरसिप पनि बनिरहेछ, कतिको सहज भएको छ अब चाहिँ भनौँ न त्यो खुलेर खेल्नको लागि त्यो रन बनेपछि चाहिँ?
हजुर, हामीले म्याचेसहरू धेरै खेल्यौँ होइन। जसरी यहाँ आउनुभन्दा अगाडि हामी अस्ट्रेलियामा गएर ट्रेनिङ गरिरहेको थियौँ, म्याचेसहरू खेलिरहेको थियौँ, रन लागिरहेको थिएन तर त्यो म्याचको एक्सपिरियन्स चाहिँ मिलिरहेको थियो। त्यसै हामी यो सिरिजभन्दा अगाडि वेस्ट इन्डिजसँग खेल्यौँ होइन, केटाहरूको रन लागिरहेको थियो, मेरो पनि लास्ट गेममा लागिरहेको थियो। सो कन्फिडेन्ट थियौँ हामी एज अ ब्याटिङ युनिटलाई लिएर होइन। जसरी आसिफले र मैले खेलिरहेको छौँ, जसरी लास्टमा गुलसनले हामीलाई धेरै नै राम्रो बेनिफिट दिइरहेको छ लास्टमा लङ हिटहरू हानेर होइन। सो कन्फिडेन्ट नै थियौँ। अब यहाँ वर्ल्ड कप जस्तो क्वालिफायर जस्तो स्टेजमा आएर आफूलाई प्रुभ गर्न पाउँदा चाहिँ खुसी छु।
पहिला चाहिँ हामीले भनौँ न अब यसपालि चाहिँ अलिकति सहज जस्तो देखिएको छ यो यात्रा होइन। पहिला चाहिँ हामी अन्तिम खेलमा अझै अरूको रिजल्टमा भर पर्नुपर्ने अवस्थाहरू हुन्थ्यो, यति सहज हुँदाखेरि चाहिँ त्यो एक्साइटमेन्ट कतिको छ अहिले चाहिँ?
होइन, हामी पहिल्यैदेखि कन्फिडेन्ट थियौँ। अब पहिल्यैदेखि हामी 2024मा वर्ल्ड कप खेल्दा पनि हामी कुनै पनि वर्ल्ड कप मिस गर्दैनौँ भन्ने हाम्रो एउटा कमिटमेन्ट थियो सबै केटाहरूको होइन। त्यही नै हामीले एउटा ड्रिम लिएर आएको थियौँ होइन। अब सजिलो हुँदैन, हेर्नुहुन्छ भने इनफ्याक्ट हाम्रो गेम्स आज मात्रै अलिकति सजिलो भएको होला होइन, नत्र लास्ट युएसँग, जापानसँग, कतारसँग हामी सब टाइट टाइट म्याचहरू जित्यो, कुनै पनि म्याचेसहरू सजिलो थिएन होइन। सो हामी सबै म्याचलाई चाहिँ फोकस गरेको थियौँ।
पछिल्लो पटक अब श्रीलङ्कामा एसिया कप खेल्दाखेरि चाहिँ हामीले भारतसँग खेलेको थिएन, जुन हिसाबको ब्याटिङ थियो तपाईँहरूको, त्यो चाहिँ अब फेरि दोहोऱ्याउने एउटा अवसर मिलेको छ, वर्ल्ड कपमा क्वालिफाई भएको छौँ, कतिको भनौँ न कतिको कसरी हेर्नु भएको छ वर्ल्ड कपमा क्वालिफाई हुने कुरालाई चाहिँ?
अब अहिलेदेखि एक्साइटेड होइन। अब त्यसैमा हाम्रो अब नेपालदेखि नजिक छ इन्डिया र श्रीलङ्का होइन। अब पहिला हामी एसिया कप खेल्दा त्यति राम्रो एक्सपिरियन्स मिल्यो हामीलाई, उहाँ विश्वभर जता पनि युएसबाट होस् अस्ट्रेलियाबाट नेपालदेखि गएर मान्छेहरू आएर सपोर्ट गर्नुभएको थियो होइन। सो अब एउटा इन्डिया हामीलाई चाहिँ होम जस्तो लाग्छ होइन, सबै आउन पनि मिल्ने, सबैजना कतिजना हुनुहुन्छ श्रीलङ्कामा कतिजना हुनुहुन्छ। सो अहिलेदेखि एक्साइटेड छौँ हामी।
अब लास्टमा भन्दाखेरि चाहिँ अब समूहसँग हामी ट्रफी लिएर जाँदैछौँ भने चाहिँ त्यसपछि नै हाम्रो यात्रा छ त्यो भनौँ। पहिला चाहिँ अब हामीले घरेलु क्राउडमा चाहिँ एकदम हिरोज welcome एउटा नगर परिक्रमा गराउने थियो, यसपालि चाहिँ अलिकति नहोला जस्तो, त्यो चाहिँ याद आज आइरहेको छ कि छैन हजुरलाई?
अलिअलि त आइरहेको छ होइन। अब यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट म्याच पनि छ डब्लुसिएल होइन, त्यो पनि हामीलाई एउटा ओडिआई वर्ल्ड कपको लागि या ओडिआई क्वालिफायरको लागि धेरै नै इम्पोर्टेन्ट म्याचेसहरू छ दुइटा युएस र युएसँग होइन। सो यहाँ म्याच लगातार अब एउटा पोइन्टको खुसी पनि हो, त्यो सँगसँगै हामी अब डब्लुसिएलको पनि फोकस गर्नुपर्छ, त्यसको लागि अब 10 दिन अझै बाँकी छ।
Thank you.
Welcome to Brand House Store, Nepal's #1 branded store.